अब त नेपाली काङ्ग्रेस त 60% भोट घन्टीमा ठोक, मैले भन्नु पर्दैन, हिर्काउँछ काङ्ग्रेसले। काङ्ग्रेसले रासोपाले जित्छ, धेरै सिट ल्याउँछ, मत बढी ल्याउँछ, मैले भन्दाखेरि गलत भन्यो भनेर कसैले भन्छ अहिले?
भनेको छैन, छैन, आउला पनि मत परिणाम हेरौँ न त।
छ, आउँछ पनि होइन, त्यो आउने सुन्नु, त्यो आउँछ पनि होइन, त्यो आउँछ भने कहाँ आउँछ?
जनताले मत हालेर आउँछ,
त्यो जनता को?
हिजो भोट हाल्ने जनताहरू
हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी होइन?
हो
भोट भण्डार कहाँ छ अहिले? भोट भण्डार कहाँ?
जनतामा।
काङ्ग्रेस, एमाले, माओवादी कहाँ होइन? 72 लाख त त्यहाँ छ नि त भोट हाले।
हो
अब त्यो काङ्ग्रेस, एमाले, माओवादीबाट त्यहीबाट निक्लेर आउने होइन, माटोमा गएको भोट पनि, घन्टीमा फर्किया भोट, त्यो थुप्रिया भोट पनि भण्डार त्यही होइन।
हो,
त्यो भण्डारमा रासोपामा र माटोमा आउने भोटको 60% भोट हिजो अस्ति रुखा हाल्याबाट आउँछ, 20% धुन्द ऐन समूहबाट आउँछ, धुन्द ऐन समूह, धुन्द समूहबाट आउँछ, अनि बाँकी 20% नेकपा एमाले चुत्रुक्क लिएर गरिदिन्छ।
माओवादीमा हालेका भोटहरू आउँछन्। भनेपछि रासोपाको जन्म भनेको काङ्ग्रेसको विनाश हो।
एकदम काङ्ग्रेसको विनाश होइन, अनि एमालेको सतीत्व नाश र माओवादीको वज्रपात।
माओवादीमाथि वज्रपात हो।
वज्रपात माओवादीलाई त वज्रपात गराइदिइहाले नि, जेनजीले झिन्जी बनाइदिइहाले नि।
अब त
माओवादीको त तपाईँ अहिले परिदृश्य तपाईँलाई लेखेर राखिदिन्छु, पहिलाका माओवादीहरूका अनुहार, माओवादीका अनुहार, चिनिएका अनुहारहरू, हिजो सांसदहरू देखिएका केन्द्रीय नेताहरू भन्नेहरू तपाईँले प्रतिनिधि सभामा लेस देन 5, 5जना पनि देख्नुहुन्न,
हार्छन् चुनाव।
हार्ने हो र 5जना पनि प्रतिनिधि सभामा। माओवादीको सांसद हेर्नलाई तपाईँले राष्ट्रिय सभाको बैठक कुर्नुपर्छ।
त्यसो भए त माओवादी पत्ता साफ भनिदिनु न।
किन भन्नु नि, यो हुने कुरो यति हो, पत्ता साफ भन्नै पर्दैन,
अब फेरि होइन, फेरि कस्ता पत्रकार कस्ता विश्लेषक रहेछ, नेपाली कम्युनिस्ट पार्टी भइसक्यो अझै माओवादी माओवादी भन्छन् भन्ने पनि होला। हुन त विगतसम्मको मतमा त माओवादी नै हो।
पर्दैन, त्यसलाई माओवादी नै भन्ने हुन्छ होइन। अहिले पनि त संयोजक माओवादी नै हो नि होइन। माओवादी भन्ने शब्द सिद्धिआयो पहिला, अब सांसद सिद्धि। म तपाईँलाई भन्छु,
पहिला माओवादी के एकचोटि फेरि भन्नु त।
पहिला माओवादी भन्ने शब्द सिद्धिआयो, अब सांसद सिद्ध्याउँछ होइन, सिद्धिआयो कि। अब सुन्नुहोस्, अहिले माओवादीको भोट कति थियो? 12 लाख हो, 12 लाख भोट थियो।
11।
12 लाख भोटमध्ये 1-1.5 लाख जति भोट थप्छ कि के गर्छ भने जस्तो भीमरावल थपिया हो। 1-1.5 लाख भोट थपिदिन सक्ने हैसियत भएको भनेको अहिलेका श्रीमान श्रीमती ग्रुप होइन, बुढाबुढी एकीकृत बुढाबुढी, एकीकृत बुढाबुढी होइन, त्यहाँ थपिया छ होइन। अनि त्यसपछि गएर यो भोट यी तिनवटा, अरूको त पतञ्जलि समूहले 50,000 लाँदैन, यो जम्मै थप्दाखेरि 15.5 लाख भोट पुग्यो। 15.5 लाख भोट जाँदाखेरि त्यहाँ जाँदा होइन, अब सबैको घट्दाखेरिको 20% त्यहीँबाट घट्ने भने पछाडि माओवादीको 4-5 लाख घट्छ कि घट्दैन? जेनजीले असर पार्छ कि पार्दैन?
पारिहाल्छ,
नयाँ भन्नेले असर पार्छ कि पार्दैन?
पारिहाल्छ,
अनि विप्लवले बटारेर अलिकति तान्छ कि तान्दैन?
तान्छन्,
होइन, उसले ढोक्सा थापेको छ कि छैन?
थापेकै छन्।
छ, विप्लवको ढोक्सा छ। अनि त्यस पछाडि गएर
विप्लवसँग त मिल्ने रे हो प्रचण्ड, अन्तिम चरणमा गफ हुँदैछ।
ए त्यो त हिजो उसँग पनि के अरे हाम्रो भाइ के गिरिबन्धुसँग पनि गफ भइरहेछ नि, मिले।
ए भारत जानुभन्दा अगाडि केपी ओलीलाई भेटेर प्रचण्ड यो ठुला राजनीतिक दलहरूको माहौल मिलाउनलाई भारत गए भनेको के मैले सुनेको चर्चा। माहौल मिलाउन भारत गए अनि विप्लवलाई पनि आफूमा मिलाएर लिएर आउनका लागि सब सेटिङ मिलाउन भारत गएका छन् प्रचण्ड भनेर भनेको सुन्नुहुन्न कतिपयले
मैले आफैले घोषणा गरिदिएको छ नि, आवश्यक परेमा हिन्दू राज्य र राजा पनि बोकेर आउँछ त्यसले।
प्रचण्डले।
धुन्देले त्यति के यो व्हाइट बडीले धुन्देलाई त्यतिसम्मको अधिकार दिएको छ, जे भनौँ त्यही मान्छु, खोलो नालो पोहरी थुनेर पानी होइन, अर्थ काहीँ केही छैन, परेमा राजा घरमा पनि जाने भनेर पठाएको त्यहाँ 1 to 1 एक्लै बसिया छ 2 दिन।
त्यसो भए अब हुने भनेको खुङखार राजावादी भनेको प्रचण्ड हुने।
शेरचन्द ओली
शेरबहादुर देउबा, प्रचण्ड र ओली अब हुने खुङखार राजावादी।
ओली ओली एकदम
एक्सक्लुसिभ भन्नुभयो त।
कस्तो कुरो गरे तपाईँले? एक्सक्लुसिभ यो त लिक भएको कुरो गरे मैले। 26 गते बेलुकै यिनीहरूका तर्फबाट नारदमुनि श्री पतञ्जलि नेपालजीलाई शीतल निवास बिन्ती गर्न पठाइसकेका थियो त।
भनेपछि नेपालमा राज संस्था फर्किन्छ।
यिनले ल्याएमा, यिनलाई आपत परेमा ग्यारेन्टी।
प्रचण्ड राजा र हिन्दू राष्ट्र लिनका लागि भारत गएका हुन् भन्न पाइन्छ
भारतले अराएर पठायो भने लिएरै आउँछ, राघवले आयो भन्दा सजिलोसँग ल्याउँछ
नेपालमा।
नेपालमा।
अरूले त उहाँ सुँगुरका पाठा लिन गएको भनेर दिइरहेछन् होइन। भनेपछि प्रचण्डको भारत भ्रमणको सार भनेको कसरी हुन्छ आफूहरू जोगिने,
भारतको इच्छा बमोजिम हामीलाई जोगाइदेऊ भनेर लिएर जाने हो।
यति बताउनुहोस् न। ओली र देउबाकै इच्छा अनुसार भारत भ्रमणमा प्रचण्ड गएका हुन्।
कतिसम्म लोयल हुने भन्ने कुराको बारेमा छलफल गरे हो, फोन वार्ता भइसकेको छ। त्यस पछाडि गएर धुन्धु र गिरिबन्धु, धुन्धु र गिरिबन्धु एकै साँप बसे पछाडि गिरिबन्धुले कति लचकता अपनाउने भन्ने कुराको उसले भयो त्यो जम्मै कुरो लिइसके पछाडि गएको। नेपाली काङ्ग्रेसबाट भारततर्फ हेर्नलाई भुटानी खाँड छुट्याइएको थियो। भुटानी खाँडको भारी बेइज्जत पछाडि उसको इज्जत रहेन होइन। अब मटन काजी र व्हाइट बडी भनेको गिर्जाका पालादेखि नै यिनीहरू अमेरिका परस्त हुन्, अमेरिकन परस्त हुन् होइन। माओवादीबाट चीन मिलाउनका लागि तोकिएका व्यक्ति थिए होइन, कृष्णबहादुर अङ्गङवाला, जसले 50 करोड रुपियाँ पैसा सरकार ढाल्नलाई चीनसँग मागेको छ। हेर्नु, सबै पार्टीमा सबैको आफूलाई विदेशमा गएर नमस्कार गर्ने र ढोग्ने के एजेन्ट,
परम्परा जस्तो
सुन्नु न, रिलेसनसिप अधिकृत होइन, रिलेसनसिप अधिकृत होइन, अफिसर भन्न नभन, अधिकृत, नेपालको अधिकृत, उताको रिलेसनसिप अन्तर्राष्ट्रिय
नियुक्त गरेको रिलेसनसिप म्यानेजर, ए भनेको नेपाली र अङ्ग्रेजी मिसाएको।
त्यो न दुइटै अङ्ग्रेजी नराख्नु, नेपाली अङ्ग्रेजी राख्नु पर्यो। रिलेसनसिप अधिकृतहरू यिनै हुन् होइन। यिनीहरू पात्रहरू सबैसँग छन्, सबैका सबैतिरलाई छुट्याएको छ। हेर्नुहोस् है, त्यो छुट्याएको हुनाले यी पनि हिजो पनि यिनीहरू विदेशी परास्त हुन्, अहिलेलाई पनि त्यही हुन्। अब पश्चिमाहरूले त पैसा तिरेर होइन, पैसा तिरेर रातिलाई मधुमासका लागि केही खोजिन्छ भने अब बुढो भए पछाडि त्यसलाई पैसा तिर्न हाल्न छोडिन्छ क्या, राम्रो तरुनी खोजिन्छ क्या। किन्ने त हो, किन्नेले जे पनि गर्छ नि, जिम्मेवारी लिइरहनुपर्छ बेचारा ल्याठा। त्यो भएको हुनाले यिनीहरू आत्तिया हुन्, त्यो आत्तिया हुनाले त्यहाँ गएका हुन्। तिनीहरू गइसके पछाडि यिनीहरूले त्यो पनि मान्न सक्छन्, भारत र चीनबाट अमेरिकाको यहाँ चलखेल कम होस् भन्ने चाहनाका लागि यसलाई डिप्लोमेटिक गफ गर्नलाई कम्फर्टेबल धुन्धुकारी पठाइदिए।
प्रचण्ड भन्ने मुखबाट आउँदा आउँदै पनि रोकिएर धुन्धुकारी होइन। तपाईँ यो भन्नुहुन्छ काङ्ग्रेस एमाले सल्लाह गरे, ओली देउवा प्रचण्ड सल्लाह गरे, भारत गए, तर काङ्ग्रेसमा त आफ्नै झगडा छ, बिचरा देउवाले आफ्नै पार्टीको झगडा मिलाउन सकेका छैनन्, के भारत चाइना मिलाउनुतिर लाग्थे भन्छन् नि त।
कसले कसरी मिलाओस् त, कसरी मिलाओस्?
मैले ठ्याक्कै भन्नुहोस् न, त्यसो भए काङ्ग्रेस फुट्छ?
कुन कहाँ फुट्नु अहिले, कहाँ फुट्ने?
त्यही चर्चा चल्दैछ।
ए बाबा तपाईँको सुन्नुहोस् न,
बजारको सबैभन्दा ठुलो व्यापक चर्चा आम नेपाली नागरिकको चासोको विषय,
खरानीको डल्लो पनि कि पानी परे फुट्छ कि घाम चर्के फुट्छ। ओसमा राखेका बेला कहिले पनि खरानीको डल्लो फुट्दैन,
त्यसैले भन्नुहोस् न त काङ्ग्रेस फुट्छ कि फुट्दैन?
फुट्दैन। खरानीको डल्लो हो, फुट्दैन। कसरी फुट्छ? ओजेला राखेलाई। अहिले आफूसँग मत नभएको बेला जुन पार्टीका महामन्त्री, भविष्यको मन्त्री तथा प्रधानमन्त्रीका दावेदारहरू म चुनावमा जान्न है भन्न थालो, अब त्यसले भएको कार्यकर्ता छोडेर हिँड्छ।
अनि के गर्न खोजेका त गगन थापाले विशेष महाधिवेशन गरेर?
गगन थापाले नाक जोगाउन खोजे।
अनि विशेष महाधिवेशन गरेपछि त्यहीँबाट पार्टी सभापति निक्लिन्छ, महामन्त्रीहरू, नयाँ महामन्त्रीहरू, नयाँ कार्य समिति बन्छ, नयाँ केन्द्रीय कमिटी बन्छ, अनि स्वीकार्छन् देउबा
त्यस्तो एउटा कुरो कसले कार्नुपर्छ, नेपाली काङ्ग्रेसले जोगिने हो भने व्हाइट बडीलाई स्वीकार्नुपर्छ,
भनेको अर्थ व्हाइट बोर्डलाई फाल्नुपर्छ, हटाउनुपर्छ।
स्वीकार्नुपर्छ, स्वीकार्ने होइनन्।
यी प्रकाश शरण महतहरू, कृष्ण सिटौलाहरू, विमलेन्द्र निधिहरू के भन्दैछन् त त्यसो भए?
टिके मत, यो टिके मत, टिके मत, सिलवाल निधि, सुडानी सिटौलो, व्हाइट बडी, भुटानी शरणार्थी, बाल मन्दिर होइन, अनि त्यसपछि गएर त्यो के छाला जुत्ता, स्काउट, टेरामक्स, अनि धनलक्ष्मीहरू यिनकोले दाई शरणागत छु त बस्दे भने पछाडि भागेको व्हाइट बडी फर्केर ल्याएको।
के को रमिता देखाउनु त मिलेर गयो भइगयो नि। ए देउवा बाध्य बनाएर बसेका हुन्, उनलाई इच्छा छैन सभापति बनेर बसिरहने।
अनि के त नि, ऊ त यो देशमा विगत 5 वर्षदेखि जिम्मेवारी लिनलाई झ्याउ लागेर प्रधानमन्त्रीको पद शुद्ध उधारो बेच्ने मान्छे हो, त्यति महान छ व्हाइट बडी। पहिला तनखा पछाडि मलाई, धुन्देलाई पनि चुनाव जित्ने बित्तिकै पहिला तनखा, त्यस पछाडि मलाई चुनावमा लास्ट। सुरुको 2 वर्ष त धुन्धकारीलाई, 1 वर्ष पतञ्जलीलाई, लास्टको 2 वर्ष चुनाव गर्ने बेलालाई मलाई। अर्थात् बुद्धि के पुऱ्याएको भने सबैको साँचो आफ्नो थाप्ला राख्ने, जम्मैको कमिसन सुहानीका पल्टा हाल्ने, त्यो तिग्रम लाएको जिम्मेवारी लिन नपर्ने, नारा कसैले लाउँदैन, त्यो लगाएर गएको थियो। धुन्दे गयो पहिला, धुन्दे पहिलो गए पछाडि फेरि अर्को पालो आए पछाडि रोल कदम मिच्यो होइन, रोल कदम मिचिसके पछाडि फेरि फर्केर यता आए होइन, बाँडेर लाए, बाँडेर लिएर आइसके पछाडि फर्काएर लिएर आए, फेरि फर्केर उतै गयो, उताबाट फेरि चपली हाइट गएर फेरि झिकेर लिएर आयो।
आए
चपली हाइटमा जाँदाखेरि पनि त खा भनेर धुन्देले भन्दा नमानेर 2 वर्ष त खा, बाँकी 18 महिना मलाई उधारो दिए हो कि होइन? भयो के त्यो गिरिबन्धुलाई, गिरिबन्धुलाई अर्को 2 वर्ष खा, गिरिबन्धुको साँचो आफू कहाँ राख्ने।
ओलीलाई।
अनि कति राम्रो शब्द हरायो, मैले हराएको एउटा काम गर बाबु, अरू केही गर्नु पर्दैन, त प्रधानमन्त्री खाइदिए, भाउजू चाहिँ जोगाइदिए है हस् भनेर चपली हाइट सम्झौता भएको होइन। अहिले पनि एक बुँदे हो, अस्ति गएर बनाए एक बुँदे सहमति गरौँ न दाइ होइन, त प्रधानमन्त्री खाइदे, संसद पनि उताइदिए। त्यो भने पर्सिपल्ट गएर त्यो सर्पिनी यादवहरू लगायतको रेड लाइट घिमिरेहरू तिनीहरू लिएर गएर सदना 143 पुऱ्याइदिए होइन अदालत।
एउटा कुरा बताइदिनु नि त, नेपाली राजनीतिक रूपमा हेर्दाखेरि ओली, देउवा, प्रचण्ड तिनैजना देशको प्रधानमन्त्री बनिसकेका मान्छे हुन्, देशको बागडोर सम्हालिसकेका मान्छे हुन्। उनीहरू योग्य छैनन्, उनीहरूलाई हटाउनुपर्छ भन्ने त तपाईँको धारणा हो। तर पनि ओली, देउवा, प्रचण्ड मध्ये सबैभन्दा योग्य नेता को छान्नु पर्यो भने?
त्यो धोक्रो उठाएर तिनटैलाई भित्र हाल्नुपर्छ। धोक्रो
किनभने होइन, त्यही पनि हुन्छ नि त, विकल्प ल मान्नुहोस्, विकल्प भेटिएन।
जसका कारणले यो आइसक्यो, अब परेन। कुन आए बढी गाली गर्ने कसलाई भनेर सोध्नुहोस्, त्यो मलाई हुन्छ।
त्यही त, सबैभन्दा कम गाली खाने को, कम गाली खान योग्य को तिनजनामा त्यसो भए भन्नुहोस् न त।
यी तिनटै ल्याउनै हुँदैन। गाली खाने कम गाली खाने, कम गाली खाने व्हाइट बढी।
शेरबहादुर देउवा।
योचोटि सरापो उत्तरै फर्काउँदैन, उत्तर नफर्काए पछाडि कति कराएर बस्नु, आफै बलाइन्छ होइन, त्यति हो। धुन्दैले हो भनेदेखि त अब भनिसक्यो हिजै एमाले जितो बहुमत आएर ओली प्रधानमन्त्री भयो भनेदेखि सिंहदरबार जलाउनले चढ्दैन भन्थ्यो, मैले सुने। त्यसका बाजे अगाडि त त्यही पर्छ, त्यसले गरे कर्तृत्वको कारणले अहिले दिन राजीनामा नदिएका कारणले जलेको सिंहदरबार। कज एन्ड इफेक्ट हेर्दैन हामी, इफेक्ट पो अर्काले चलाएको, कस्तो गिरिबन्धु हो नि त।
प्रचण्ड कस्ता मान्छे हुन्?
धुन्धकारी,
धुन्धकारी त धुन्धकारी, चरित्र, राजनीतिक चरित्र बताउनु।
राजनीतिक चरित्र सबै धुन्धकारी, दल लागेको ठाउँ मिलेका साथी, साथ दिने साथी लगायत स्वार्थका निम्ति अस्ति जेन्जी उठाएर लिएर गएर डढाएको र घरा पैसा डढेको, 23 गते जेन्जी उठाएर आफू गोर्खा गएर बसेको, यो जम्मै खुरापाती गरे पछाडि समग्रमा मैले त्यो सप्ताह लगाउँदाखेरि सप्ताह लगाएर उतारेको पात्र गोकर्णको दाजु र यो धुन्धकारीमा मैले केही फरक देखिनँ, ती गुण देखे हुनाले यसको नाम धुन्धकारी राखेँ मैले, धुन्धकारी।
प्रचण्ड उर्फ धुन्धकारी। त्यसो भए अर्का तिनजना नयाँ नेताको चर्चा गरौँ। प्रधानमन्त्रीको चर्चा छ रासपामा। हुन त बालेन शाह प्रधानमन्त्रीको सम्झौता गरेर वरिष्ठ नेता बनेका हुन् भन्ने पनि कुरा छ। बताउनुहोस् न, प्रधानमन्त्री बन्न रवि, बालेन र कुलमानमा को योग्य रासपाको तर्फबाट?
यिनीहरू नयाँलाई चाहिँ भनौँ म, नयाँमा रवि ठिक छ,
प्रधानमन्त्री बन्न योग्य रवि।
रवि योग्यता नभनौँ, तिनवटा मध्ये एउटा बनाउनु पर्छ भने तिनवटा, किनभने त्यो पब्लिक फेस गर्छ एक, दोस्रो ऊ आफै जान्ने छैन अर्कालाई सोध्छ।
दियोस् तिनजना, तिनवटा मध्ये किन किन भन्नुहोस् त?
बालेन बालेन भनेको ऊ पदमा पुगिसके पछाडि अर्कालाई सोध्दैन, राम्रै गरिदियो भने त भइहाल्यो। नबोल्ने ड्राइभरले, लाटो ड्राइभर के त हाम्रो बहिरो ड्राइभरले गाडी चलाएर गन्तव्य पुर्याइदिए के फरक परेन, अटो पाइलटले प्लेन उडाइदिए पनि केही फरक पर्दैन। त्यो मानेमा बालेन हो, अटो पाइलट जस्तो। अटो पाइलट जस्तो भइदियो भने त हो, नत्र त्यो मान्छेसँग कसले फेस गर्ने, के गर्ने? मैले भने नि यस्तो मनस्थिति भएकोमा यो देशमा बुढामा अहिले तपाईँले भने जस्तो यो देशमा हिटलर जस्तो नेचर भएको मान्छे को छ भनेर सोधे भए म ढ्याक्कै भन्थेँ।
को छ?
शेरचन्द ओलीमा गिरिबन्धु, त्यसले अब्सोल्युट पावर पायो भनेदेखि सबै सखा बनाएर म बाहेक अरू कोही पनि हुँदैन भनेर त्यसले 3-4 थाहा माथि राखेर मलाई पूजा नगरिकन भात खानै पाइँदैन भनेर घोषणा गर्छ।
केपी ओली नेपाली हिटलर।
नेप्लिज हिटलर भनेको छु मैले अङ्ग्रेजीमा। त्यो होइन, मान्छे मर्दाखेरि मार्न दुई चारजना भागिहाल्छ नि भन्ने खाले मान्छे हो त्यो। अब्सोल्युट पावर भयो भनेदेखि यो देशको बुढोमा हिटलर हुने मान्छे त्यो हो। अर्को सडकमा हिँड्या गल्लीको कुकुर जस्तो छ, त्यो तानाशाह हुन सक्ने मान्छे, त्यो भने गोर्खाको काटेकामी हो।
बाबुराम भट्टराई।
हो त्यो मान्छे। नयाँमा कोही हिटलर बन्न सक्छ भनेदेखि त्यो बालेन हो।
नयाँमा कोही आफ्नो स्ट्रेट फरवार्ड र आफ्नो तरिकाले आफ्नो मात्रै नियममा।
त्यो जम्मैमा अब्सोल्युट पावर आयो भने हिटलरको सरह म चाहिँ यसलाई हान्न सक्ने कसैसँग क्षमता छ भने त्यो बालेन छ।
कुलमानको योग्यता के हो त?
कुलमान त कर्मचारी हुन्, व्यवस्थापक हो, जिम्मेवारी दिए पछाडि म्यानेजमेन्ट गर्छन्।
यी तिनजनालाई मन्त्रालय भाग लगाउनुहोस् न त, रवि, बालेन र कुलमानलाई।
कसलाई? मलाई राजनैतिक रूपबाट हेर्दाखेरि रवि लामिछानेको आफ्नो क्षमताले भ्याउँदैन। आफ्नो क्षमताले नभ्याए पछाडि उसले सल्लाहकार र सल्लाह लिन्छ, सल्लाह लिए पछाडि अन्य व्यक्तिहरूको पनि दिमाग थपिन्छ, त्यसकारण एक्स्ट्रा अर्डिनरी बन्छ। त्यो भएको हुनाले रवि लामिछाने यी तिनवटामा तुलना गर्दा ठिक हो होइन। यद्यपि अब रवि लामिछानेका होइन सबै कुराहरूलाई यताउति हामीले हेर्न सकिया छैन। दोस्रो दर्जाका नेताहरूमा मलाई यो स्वर्णिम वाग्ले, रवि लामिछाने, गगन थापा, बतासे भट्टराई होइन, बतासे भट्टराई जस्ता मान्छे यिनीहरूले आफ्नो स्वार्थका निम्ति हद पार गर्छन्, हद पार गर्छन्, हद पार गर्छन्। र बरु यो शेरचन्द ओलीको भन्दा बढी हद पार गर्न सक्ने क्षमता चाहिँ यिनीहरूसँग छ है।
आफ्नै स्वार्थका लागि
आफ्नो स्वार्थको लागि हद पार गर्ने क्षमता शेरचन्द ओलीको भन्दा दुई कदम माथि होला, तल छैन।
भनेको ओली-देउवा प्रचण्डभन्दा कमका यी नयाँ भन्नेहरू पनि छैनन्, तर यिनीहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ, नागरिकले सजग गराइरहनुपर्छ भन्ने हो।
हो, नागरिकले सजग गराउनुपर्छ र यिनीहरूलाई अब्सोल्युट पावर दिनु हुँदैन, कामको अवसर ग्यारेन्टी दिनुपर्छ। यिनलाई अब यसैले हो अवसर पायो भने गर्ने, यतिको अवसर खोज्ने मान्छेलाई अवसर दिनै पर्छ। अब्सोल्युट पावर अर्थात् अधिक अवसर यिनलाई दिनु हुँदैन। अधिक अवसर दियो भने दुःख पाइन्छ। यिनलाई पेटभरि मात्रै खुवाउनु, अपच गराए पछाडि यिनीहरू टोयलेट छिर्दैनन्, मुखबाट भमिट गर्छन्।
यिनीहरू यस्ता हुन्। अब अन्त्यमा बोधराजजी, चुनाव हुने देख्नुहुन्छ?
देख्दैन
निर्वाचन आयोग र निर्वाचन अधिकृतहरू तोकिसक्यो जिल्ला जिल्लामा
गइसक्यो। म 6-7 गते नभइकन निर्वाचन हुन्छ भन्ने पक्षमै छैन।
हो र?
प्रत्यक्षको निर्वाचनको त्यो नआएसम्म भन्ने पक्षमै छैन।
उम्मेदवारी दर्ता नहुँदासम्म तपाईँले नस्वीकार्ने।
दुईटा कारण, कस्तो कुरो गरे, तिनवटा कारण। एउटा डिप स्टेटले चुनाव गराउँदैछ भने डेडिकेटेड पात्रहरू चुनाव जित्छन्, डेडिकेटेड पात्रहरू खडा भइसक्यो, त्यो भएको हुनाले फागुन 21 गते चुनाव हुन्छ, एक कारण।
एक।
कारण नम्बर 2, अदालतले संसद पुनर्स्थापना गर्दा पुनः फेरि जनतामा विद्रोह सिर्जना भई अस्तिको जस्तै गरी, अस्तिको जति नै नभए पनि अस्तिको जस्तै फेरि क्षति बिहोर्नु पर्यो भने बरु संसद जानु ठिक, ती सांसदहरूले 3 वर्ष खाइहाले भइहाल्यो भन्नु ठिक, बाँकी क्षति हुन नदिन निम्ति कम क्षतिको होइन, सर्वनास्तिभन्दा अर्धनास्ति निको भन्ने सिद्धान्त अदालतले विवेक प्रयोग गर्यो भने चुनाव हुन्छ। यो दुईटा कारण होइन।
र अर्को सुशीला श्रीमानले निर्वाचन गर्नै पर्ने र आफ्नो इज्जत राख्न पर्ने, निर्वाचन गरेर आउने परिणाम आफू अनुकूललाई जिम्मा लाउन भ्याउने भए चुनाव हुन्छ, नत्र हुँदैन, होइन। अर्को वातावरणीय उसमा होलीका भोलि, तराईको होली, त्यस दिनको भोलि चुनाव।
त्यो पनि सायद मिलेन।
हेर्नुहोस् है, तराईमा हिमाली क्षेत्रमा 4 दिन अगाडिदेखि त्यो पश्चिमा न्यून चापिए वायु आयो भनेदेखि हिमाली क्षेत्रमा चुनाव हुँदैन फागुनमा,
हिमपातै भएर बसिरहेको हुन्छ।
हिमपातले गर्दाखेरि त्यो हुँदैन, अनुकूल छैन, होइन। अब यो बिच त फागुना, यहाँ त होली खेल्ने बेला होइन, होली हानिसके पछाडि जान्छन्। अब चुनाव हार्नेले पनि 2 दिन अगाडि सिन्दुरे जात्रा गरेर हिँड्न पाइयो नि त अहिले पटक। यो पहाडलाई होइन, यो मध्य पहाडलाई त एकदम पहाडी क्षेत्रलाई त सुइटेबल छ, गर्मी पनि नभएको होइन, दिन पनि त्यतिखेर 6, 6:30सम्म उज्यालै हुन्छ, केही फरक पर्दैन यहाँलाई। यो दुईवटा कारणले, त्यो एउटा भौगोलिक कारण, दोस्रो शेरचन्द ओलीहरू मिल्दाखेरि पनि हार्ने कन्डिसन भयो भने निर्वाचन हुँदैन। किनभने खुरापातमा विद्यावारिधि लिएर बसेका शेरचन्द ओली, अब मैले त कमाएकै नाम भनिदिया त हो नि धुन्धकारी, धुन्धकारीले एउटा धुन्धु होइन, धुन्धुलीले छोरो पाइचे झुम्रै झुम्राको भनेर लिएर आएपछि अनि झुम्रै झुम्रा छोरा देखिए पछाडि हुन्छ के? हिजोको त भयो। अनि
उनीहरू चुनाव रोक्न चाहन्छन्,
हार्ने चुनाव कहाँ जान्छन् त्यो लड्न?
तर उनीहरू पनि त ढुक्क छन् नि। रासोपाका पपुलर मान्छेहरूले उहाँ समानुपातिक उम्मेदवारबाट नाम फिर्ता लिएका लिएकै छन्। अब बिचरा चन्द्र ढकालका छोरा विवादमा आयो, उनी पनि फिर्ता, अनिल केसरी शाह फिर्ता, कलाकारहरू फिर्ता छन्, कतिपय फिर्ता भएका भइछन्, होइन म लड्दिनँ लड्दिनँ भनेका भनेछन्, म फिर्ता लिन्छु भनेका भनेछन्।
अब कस्तो छ या त अहिले पटक त सबैभन्दा बढ्ता होइन, सबैभन्दा ज्ञानी को थाहा छ?
को
मलाई चाहिँदैन भन्ने हो।
मलाई चाहियो भन्नेहरू ज्ञानी होइनन्।
त्यो त अर्कलाई नर्कको बाटो लगेन, मलाई प्रधानमन्त्री चाहियो भन्ने बित्तिकै
सबैभन्दा सज्जन भनेको विश्वप्रकाश शर्मा।
चाहिँदैन भनेपछि त्यो त घोर्क्याएको विश्व होइन।
महामन्त्री जस्तो पदमा बसेको मान्छेले म चुनाव लड्दिनँ ल तपाईँहरू गर्नुहोस्
तिनीहरूले त नेपाली काङ्ग्रेस सिद्धिएको सङ्केत दिएका हुन्, त्यो त होइन, उनीहरूले पार्टी नै सिद्धिसक्यो, यो पार्टीमा बस्नुको औचित्य छैन भने हो त्यो।
भनेको अर्थ चुनाव उठे जितिन्न। गगन थापा र विश्वप्रकाशले काङ्ग्रेस फुटाएर लिएर गएर रासोपासँग मिलेर, सुन्नुहोस् न सुन्नुहोस्, म भन्छु कि पार्टीको नाम पनि भन्छु नि त, गगन थापा र विश्वप्रकाश शर्माले पार्टी फुटाएर लिएर जान्छ, काङ्ग्रेस फुट्ने कि जुट्ने भन्ने त एउटा चर्चा त छँदैछ।
काङ्ग्रेस अब यो काङ्ग्रेस
गगन थापा र विश्वप्रकाश शर्मा पार्टी फुटाउन चाहन्छन्, त्यो पार्टी फुटाएर रासोपासँग पार्टी एकीकरण गर्न चाहन्छन् र त्यो पार्टीको नाम के भन्दाखेरि नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने पार्टीको नाम राख्न चाहन्छन् भन्ने चर्चा सुरु गर्यो बजारमा।
त्यस्तो हुँदैन। जब विश्वप्रकाश र हाम्रो मटन भाइ होइन, विश्वप्रकाश दाई र मटन भाइ रासोपाले पार्टीको नाम नेपाली काङ्ग्रेस नराखेसम्म जाँदैनन्, यति चाहिँ ढुक्क हुनुहोस्,
यति कुरा आम नेपाली नागरिकमा ढुक्क हुँदा हुन्छ।
ढुक्क भएर भन्नुहोस्। रासोपाको नाम निर्वाचन कार्यालयमा गएर सच्याएर नेपाली काङ्ग्रेस भनेर राखियो भने उनीहरू जान्छन्।
नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने हुँदैन।
त्यसरी राख्दा यो एक अक्षर पनि दायाँ बायाँ हुनु हुँदैन।
त्यति भएको शर्तमा रासोपा प्रवेश गर्न तयार छन्।
त्यो शर्तमा गर्छ त एकदम सरासर जान्छन्, सरासर, नत्र यस्ता गफ नदेऊ के
यी नाइमेन बजारका यी काम नलाग्ने चर्चा मात्रै हुन्।
त्यो काम नलाग्ने चर्चा। त्यो रवि लामिछाने गृहमन्त्री, के गृहमन्त्री उप प्रधानमन्त्री हुनु र मटन काजी महामन्त्री हुनु, त्यो यसको महत्त्व छुट्टै छ क्या।
काङ्ग्रेसको महामन्त्री होस्, मामुली मान्छे होइन।
कस्तो 79 वर्षमा लिएर गएको कस्तो कुरो गरे तपाईँले? अहिले गएर तपाईँ हामी गएर पार्टी खोलौँ न, पार्टी खोलौँ न हामीले, त्यो पार्टीको केन्द्रीय सदस्य उतिखेरै दर्ता गर्दै हुन्छ। त्यो पार्टीले बहुमत लिएर आयो भने केन्द्रीय सदस्यमा अडिन कति सङ्घर्ष गर्नुपर्छ? बहुमत आउने भयो देशमा भने त्यो पार्टीको केन्द्रीय सदस्यमा तपाईँ र मलाई अडिन कति सङ्घर्ष गर्नुपर्छ, कति इमान्दारिताको साथ बस्नुपर्छ, कति कुरामा हामीले मेन्टेन गरेर हिँड्नुपर्छ, याद छ नि तपाईँलाई। सुरुमा खोल्या पार्टीको का त्यो हुँदैन के, त्यो 79 वर्षको हो के, त्यो इतिहासै छुट्टै छ नि।
लडेर जुधेर भोगेर आएकाहरू हुन्, यत्तिकै छोडेर हिँड्नेवाला छैनन् भन्नुभयो।
तपाईँको हजुरबाउको पालादेखि अहिले गाउँघर जाँदाखेरि डाँडा काँडा जाँदाखेरि देउराली पाखामा चौतारी, त्यो चौतारा भएको पिपलको हाँगो जङ्गलमा भएको फलिटको रुखभन्दा धेरै वर्ष पुरानो छ त, त्यसको महत्त्व छुट्टै हुन्छ हो। हाँगो हो ऊ, सिङ्गो रुख हो उताको, महत्त्व कसको?
रुखै भने हो,
पिपलको हाँगाको हुन्छ नि।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।